फालिहाल्नुपर्छ।
खै उपेन्द्र सर गइसक्यो, 10 दिन भयो नि गइसक्यो।
ल
एउटा मान्छे यहाँ खाँदै आयो भने यसको डेट 15 दिन रहेछ, 20 दिन सिद्धिन्छ भने कसरी थाहा हुन्छ त्यति भन्नु।
हेर्नु त यता खै खै हाम्रो ए
हेर्नु न साउजी, अब साउजी त होइन, हजुर
ल हेर्नु त,
ल यहाँ हेर्नु त, सबै
हेर्नु है, जम्मै
यो
ढुसी
ढुसी लगाएको छ।
तपाईँकै मार्केट पसलको त हो यो, यत्रो मार्केट पनि यस्तो हुन्छ र?
लागेको छ है। यहाँ फलो दिनु त्यहाँ ल हेर्नु त यहाँ यस्तो ढुसी लागेको चिज
त्यो एउटा ल्याउनु, हाम्रो प्लास्टिकमा आउनु त एउटा गाडीबाट उठाउनु।
होइन। ठिक छ, यहाँ हेरौँ, यो यता बढी छ, सबै हेरौँ, यो सबै
त्योभन्दा बढी यहाँ हेर्नु नि, यहाँ हेर्नु ल।
आशिष, उपेन्द्र सरलाई बोलाउनु, म जफत गर्नु पऱ्यो।
हेरौँ, अनि त्यसपछि है।
यो के भयो भने सर, यतिमै बन्यो भनेर तपाईँले राख्नुभयो, तर यो कहिलेसम्म प्रयोग गर्न सकिन्छ भनेर यसमा उल्लेख छैन। त्यो भएको कारणले गर्दा यसलाई त्यति यकिन मान्न सकिएन।
उहाँले चाहिँ 15 दिन 15 दिन भन्नुभएको छ।
होइन, 15 दिन बोलाउनु त उहाँलाई बोलाउनु त एकचोटि 15 दिन भन्ने सरलाई, यसको
15 दिन तपाईँले भन्नुभयो
यहाँ काठमाडौँ हुनुहुन्छ।
हेर्ने सरलाई बोलाउनु। यहाँको हेर्ने कसले जिम्मेवारी कसले लिन्छ त नि यो ठाउँको, त्यो मान्छेलाई बोलाउनु न।
सञ्जय सर होइन, सञ्जय सिंह सर के अरे
सञ्जय सर पनि काठमाडौँ जानुभएको छ।
त्यो मेन मान्छे बोलाउनु न यहाँ त।
तपाईँको यहाँ अहिले यहाँको जिम्मेवारी लिएर कोही व्यक्ति त हुनुहुन्छ नि त, हो उहाँलाई बोलाएर हजुरले भने त मिलेन नि त, हजुर आफै कन्फ्युजन हुनुहुन्छ कि क्लियरिफाई गरिदिनु।
जिम्मेवारी लिएर त मै नै हो। होइन,
एउटा के उत्तर दिनु भने तपाईँ पनि ग्राहक बनेर यहाँ आउनुभयो भने यो ठिक छ कि छैन भनेर कसरी पत्ता लगाउनुहुन्छ त्यो
सर, तपाईँले झुट बोलिसक्नु।
म यसरी फोनै गर्नु
भन्नु त।
तपाईँ यहाँ जे बोल्नुभयो नि, तपाईँले बोलेको यहाँ सुनिरहेको छ, उता गएर अर्कै बोल्नुभयो।
के गुरुङ भन्ने हुनुहुन्छ होइन?
होइन, मैले तपाईँलाई सुरुमै 15 दिन भन्नुभयो, फेरि 15 दिन भनेको हो।
होइन,
हामीले सबै नागरिकले स्वच्छ खाना पाउनुपर्छ, स्वस्थ खाना पाउनुपर्छ भन्ने हेतुका साथ मनाइएको आज विश्व खाद्य स्वच्छता दिवस आज हामीले भाटभटेनीबाट सुरुवात गरौँ, कतिको राम्रो छ भन्ने हिसाबले हामीले गरेका हौँ।
खोइ यहाँको यो सानो हाम्रो सानो
अब तपाईँको भाटभटेनीमा छिर्ने बित्तिकै हेर्नुहोस् त, यो खालको फलफुलमा नै भेटियो है। त्यसले गर्दाखेरि यो चाहिँ समस्यामूलक भयो सर। यो
के रहेछ गोपाल सर, यो डेट एक्सपायर रहेछ कि अथवा के रहेछ, कस्तो खालको रहेछ?
डेट एक्सपायर भन्दा पनि यो चाहिँ कुहिएकै भेटियो, यो ढुसी लगाएकै भेटियो।
अलि जब सोरा भन्नुहोस्।
हेर्नुहोस् त, ढुसी नै लागेको छ यो टोक्रा, कुहिएको छ।
के हो यो?
किउबी
किबी हो
पुगेको चाहिँ होइन, तपाईँको यो गिलो भएर उ भएको
किबी
यो बिग्रेको क्या, खोलेर सुँग्दाखेरि थाहा हुन्न रहेछ सर।
रहेछ।
हजुर आफै जान्छ, हजुर पनि कर्मचारी हो, रियालिटी के हो त्यसमा जाऊँ न, हामी पनि त्यो कर्मचारी हो।
गिलो किन हुन्छ सर? कुहिएको भएर भयो नि त।
हेर्नुहोस् तपाईँ हामी नागरिक हो, सकेसम्म स्वच्छ खुवाउनुपर्छ भन्ने अभियान हो, अरू केही पनि होइन। त्यसमा तिन
थाम्सर सर, ल हेर्नुहोस्, ल हेर्नु, कुहिएको, ल हेर्नु, कुहिएको, ल हेर्नुहोस्,
कुहेको,
हरियो छ त,
कुहिएको हेर्नुहोस् त।
ड्रागन फ्रुट पुरै ढुसी आएको थियो हेर्दा तपाईँहरू
त अब यो अन्त के छ स्टेज यसको?
यो अनार होइन?
अनार हो यस्तो नि, यो अनारको रूप रङै चेन्ज गरेर नसबै जस्तो भइसकेको छ यो। अन्त यो थेत। अब यो त तै विषयको ल कन्सिडर गरौँ भन्ने हेर्दा भित्र के छ थाहा छैन, बाहिर हेर्दा।
यो के हो यो चाहिँ?
भन्नु त। यसको बिग्रिएन, यो अब बिग्रियो भनेर कसरी पत्ता लाग्छ? कुहिएसी गनाएसी हो त होइन।
यति अवधिसम्म यसको चाहिँ भ्यालिड अवधि हुन्छ भन्ने हुन्छ नि, त्यो छैन। यो यति अवधिसम्म बिग्रदैन, यति अवधिसम्म
यो के को लप्सी हो?
यो इम्ली हो, इम्ली हो,
प्रयोग गर्न सकिन्छ भन्ने भएन।
इमिलीको अचार। अब यसको त हजुरको जस्तै
अचार होइन यो, तपाईँको इम्ली नै हो।
इम्ली नै हो।
इमिली नै हो।
अमिलो हो,
अब जस्तै ल मानव, अब यो
उपभोग्य मिति त हुन्छ नि त, लेबल त हुनु पऱ्यो नि।
जरी अमिलो भनिन्छ नि, त्यो हो जरी अमिलो।
जरी अमिलो हो, जरी अमिलो
कहिलेसम्म युज गर्ने भन्ने छ कि छैन?
24/5/23सम्म एक महिनाभन्दा नि बढी भइसक्यो होइन। यसको कहिले बिग्रिन्छ भन्ने कुरा चाहिँ के छ त?
मार्केटमा त 7-7 भनेको।
आधार केही त होला नि त्यसको, कसरी भन्ने त हामी यहाँ पब्लिकले कसरी बुझ्ने त नि यो बिग्रिएको कि बिग्रिएको छैन भन्ने कसरी थाहा हुन्छ?
कहिलेसम्म उपभोग्य
छामेर त पत्ता लगाउँदैन मान्छेले, तपाईँ हामी नै होइन।
त्यो बेस्ट बिफोर भन्ने हुन्छ र यति महिनासम्म भन्ने
अरूको चाहिँ ट्र्याक हुन्छ, यसको त्यो पनि हुँदो रहेछ।
थाहा छैन।
यदि छैन भने किन हुँदैन त्यति चाहिँ बुझाउनु।
23 अनि 5
बनेको डेट भएन क्या?
बनेको डेट छ।
अनि कहिलेसम्म चल्ने?
बिग्रिने यो सिद्धिने डेट छैन,
बनेको डेट छ, तर यो ठ्याक्कै कहिलेसम्म प्रयोग गर्न सकिन्छ भन्ने तपाईँको यसमा डेट छैन।
एकचोटि म उता।
कन्फर्म गर्नु त यसको यो हेर्ने को हो? यदि यो एक्सपायरी हो भने हो भन्नु पऱ्यो, होइन भने कहिले एक्सपायरी हुन्छ त्यो भन्नु पऱ्यो। यदि जनताले हेर्दाखेरि यो ठिक हो कि भनेर कसरी पत्ता लगाउने त्यो दिनु पऱ्यो क्या। यदि तिनवटा कुराको उत्तर भयो भने बल्ल यसको भेरिफाई गर्न सकिन्छ। डेली अपडेट कसरी भयो त?
डेली भयो, 200 300 त्यो सामानहरू आउने बित्तिकै हेरेर निकाल्नु पर्छ क्या।
के पेन्डिङ रह्यो कि यो?
त्यो चाहिँ भएन, तपाईँले जति भन्यो नि त्यो देखिन्न क्या। गर्नु होला डेली अपडेट भन्न चाहिँ, तर रियालिटीमा त्यो देख्दैन नि त। अलिकति तपाईँहरूले त्यहाँ पनि चेक गर्ने कुरा चाहिँ अलिक ध्यान दिनै पर्छ क्या। तपाईँ हामी जस्तै मान्छेले खान्थ्यो भोलि त्यही हो हामीले खाने पनि हो। तपाईँहरूले हामीले खाने सबैले एउटै हो नि त। त्यसपछि कम्तीमा सबैले खाने चिज भए चाहिँ त्यसलाई सुरक्षित गरौँ भन्ने त सबैको ध्यान भयो भने बल्ल बन्ने हो। हामी त आज एक दिन आएको, तर वर्ष दिन त तपाईँहरूकै हातमा हुन्छ नि त। एक दिन आएर त सबै कुरा नियन्त्रण त हुँदैन। के भने कम्तीमा सुरक्षित जनतालाई सुरक्षित दिनु पर्यो। र त्यहाँ हेर्दाखेरि पब्लिकले यो चाहिँ चिज मेरो लागि ठिक रहेछ खानेकुरा भने सामान्य मान्छेले आएर हेर्दाखेरि त्यो पत्ता लगाउन सकेको भनेको त्यसको यति दिनभित्र सिद्धिँदैछ, यति गते यो सिद्धिँदैछ भन्ने कुरा हेर्न पाइयो भने बल्ल पो छान्न सजिलो हुन्छ, चिज पनि राम्रो। यत्रो सेन्टरमा पनि यस्तो छ भने चाहिँ हामीले अरूबाट के अपेक्षा गर्ने?
त्यो चाहिँ हजुरहरूले त्यो कम्तीमा मिनिमम चिज चाहिँ मिलाउनै पर्छ।
आज जुन 7 विश्व खाद्य सुरक्षा दिवस पनि भएको हुनाले र हाम्रो बजार भरतपुर महानगरपालिकाको एउटा कोर फङ्सनभित्र बजार अनुगमन पनि पर्ने भएको हुनाले बजार अनुगमनलाई हामीले रिगरसली गर्दै आएको र भोलिका दिनमा नि गर्ने हाम्रो वचनबद्धता छ। रिगरसली गर्ने सिलसिलामा आज विश्व खाद्य सुरक्षा दिवसको सन्दर्भ पनि पारेर विभिन्न बजारका भाटभटेनी लगायत विभिन्न स्थानहरूमा चाहिँ हामीले चाहिँ अनुगमन गऱ्यौँ। अनुगमन गर्दा केही चाहिँ कमी कमजोरी, त्रुटि र अलिकति विसङ्गति पनि देखिएको अवस्थामा चाहिँ हामीले चाहिँ नि त्यस्ता खाद्य अखाद्य पदार्थहरूलाई डिस्पोज पनि गरियो र भोलिका दिनमा पनि महानगरले एउटा क्विक रेस्पोन्स टिम QRT गठन गरेर भोलिका दिनमा पनि यसरी रिगरसली चाहिँ अनुगमन गर्छ र भरतपुरवासीलाई स्वस्थ र स्वच्छ खाना खान पाउने उनीहरूको राइट्स हो। त्यो राइट्सलाई चाहिँ सम्वर्धन, प्रवर्धन र एडभोकेसी र अवेरनेस गर्ने कुरामा भरतपुर महानगरपालिका कटिबद्ध छ। भोलिका दिनमा नि यस्तै चाहिँ अनुगमन रिगरसली नियमित रूपमा हुन्छ।
जस्तो आम नागरिकलाई चाहिँ यस्तो यो खाद्य सुरक्षा गर्नका लागि होइन, जस्तो अखाद्य कुराहरू नराख्नका लागि होइन, म्याद गुज्रेका सामान नराख्नका लागि के आह्वान गर्न चाहनुहुन्छ?
त्यसका लागि डेफिनेटली हुन्छ। हामीले सञ्चार माध्यमहरूमा तपाईँहरू जस्ता एउटा बोनाफाइड मिडियाहरूलाई पनि विनम्र अनुरोध गर्छौँ।
खै उपेन्द्र
के झिक्दियो?
गइसक्यो, 10 दिन भयो नि गइसक्यो क्या।
ल
एउटा मान्छे यहाँ खाँदै आयो भने यसको डेट 15 दिन रहेछ, 20 दिन सिद्धिन्छ भने कसरी थाहा हुन्छ त्यति भन्नु
हेर्नु त यता
यहाँ हेर्नु न साउजी, अब साउजी त होइन,
ए
ल हेर्नु त
हजुर यहाँ हेर्नु है, जम्मै
यहाँ हेर्नु
यो तपाईँकै मार्केट पसलको त हो यो, यत्रो मार्केट पनि यस्तो हुन्छ र।
ढुसी लगाएको छ। यहाँ
हेर्नु त, यहाँ यस्तो ढुसी लागेको चिज
त्यो एउटा ल्याउनु, हाम्रो प्लास्टिकमा आउनु त एउटा गाडीमा उठाउनु
होइन, ठिक छ। यहाँ हेरौँ, यो यता बढी छ, सबै हेरौँ, यो सबै
त्योभन्दा बढी यहाँ हेर्नु नि, यहाँ हेर्नु ल।
अझै उपेन्द्र सरलाई बोलाउनु, यो जफत गर्नु पर्यो।
हेरौँ। अनि
यो के भयो भने सर, यतिमै बन्यो भनेर तपाईँले राख्नुभयो, तर यो कहिलेसम्म प्रयोग गर्न सकिन्छ भनेर यसमा उल्लेख छैन। त्यो भएको कारणले गर्दा यसलाई त्यति यकिन मान्न सकिएन।
भनेपछि 15 दिन भन्नुभएको छ।
होइन।
15 दिन तपाईँले भन्नुभयो
15 दिन बोलाउनु त उहाँलाई बोलाउँदैछ नि, 15 दिन भन्ने सरलाई यसको हेर्ने सरलाई बोलाउनु।
यहाँ काठमाडौँ हुनुहुन्छ।
यहाँको हेर्ने कसले जिम्मेवारी कसले लिन्छ त नि यो ठाउँको, त्यो मान्छेलाई बोलाउनु।
सञ्जय सर होइन, सञ्जय सिंह सर, के अरे सर
सञ्जय सर नि काठमाडौँ जानुभएको छ।
त्यो मेन मान्छे बोलाउनु न यहाँ त।
तपाईँको यहाँ अहिले यहाँको जिम्मेवारी लिएर कोही व्यक्ति त हुनुहुन्छ नि त, हो उहाँलाई बोलाएर हजुरले भने त मिलेन नि त, हजुर आफै कन्फ्युजन हुनुहुन्छ कि क्लियरिफाई गरिदिनु।
जिम्मेवारी लिएर त मै नै हो। होइन,
एउटा के उत्तर दिनु भने तपाईँ पनि ग्राहक बनेर यहाँ आउनुभयो भने यो ठिक छ कि छैन भनेर कसरी पत्ता लगाउनुहुन्छ त्यो भन्नु त।
सर, तपाईँले झुट बोलिसक्नु,
यसरी फोन गर्ने
तपाईँ यहाँ जे बोल्नुभयो नि, तपाईँले बोलेको यहाँ सुनिरहेको छ, उता गएर अर्कै बोल्नुभयो।
के गुरुङ भन्ने हुनुहुन्छ होइन?
होइन, मैले तपाईँलाई सुरुमै 15 दिन भन्नुभयो, फेरि 15 दिन भनेको हो।
होइन,
हामीले सबै नागरिकले स्वच्छ खाना पाउनुपर्छ, स्वस्थ खाना पाउनुपर्छ भन्ने हेतुका साथ मनाइएको आज विश्व खाद्य स्वच्छता दिवस आज हामीले भाटभटेनीबाट सुरुवात गरौँ, कतिको राम्रो छ भन्ने हिसाबले हामीले गरेका हौँ।
हो यहाँको यो सामान हाम्रो सामान
अब तपाईँको भाटभटेनीमा छिर्ने बित्तिकै हेर्नुहोस् त, यो खालको फलफुलमा नै भेटियो है। त्यसले गर्दाखेरि यो चाहिँ समस्यामूलक भयो सर। यो
के रहेछ गोपाल सर, यो डेट एक्सपायर रहेछ कि अथवा के रहेछ, कस्तो खाले
डेट एक्सपायर भन्दा पनि यो चाहिँ कुहिएकै भेटियो, यो ढुसी लगाएकै भेटियो।
अलिक अर्को छोरा भन्नुहोस्।
हेर्नुहोस् त, ढुसी नै लागेको छ यो टोक्रा, कुहिएको छ।
के हो यो?
किउबी
किबी हो
पुगेको चाहिँ होइन, तपाईँको यो गिलो भएर उ भएको
किबी
यो बिग्रेको क्या, खोलेर सुँग्दाखेरि थाहा हुँदो रहेछ। हजुर आफै
गिलो किन हुन्छ सर? कुहिएको भएर भयो नि त।
हजुर पनि कर्मचारी हो, रियालिटी के हो त्यसमा जान्न, हामी नि त्यो कर्मचारी हो। हेर्नुहोस् तपाईँ हामी नागरिक हो, सकेसम्म स्वच्छ खुवाउनुपर्छ भन्ने अभियान हो, अरू केही पनि होइन। त्यसमा 3 वर्षहरू
थाम्सर सर, ल हेर्नुहोस्, ल हेर्नु कुहिएको, ल हेर्नु कुहिएको, ल हेर्नुहोस्
तन कुहेको
हरियो छ त्यो
कुहिएको, हेर्नुहोस् त।
ड्रागन फ्रुट पुरै ढुसी आएको त्यो हेर्दा तपाईँहरू
त अब यो अन्त के छ स्टेज यसको?
यो अनार होइन?
अनार हो यस्तो नि, यो अनारको रूप रङै चेन्ज गरेर मासु जस्तो भइसकेको छ यो अन्त यो। अब यो त तै विषयको ल कन्सिडर गरौँ भन्ने हेर्दा भित्र के छ थाहा छैन, बाहिर हेर्दा।
यो के हो यो चाहिँ?
भन्नु त यसको बिग्रिएन, यो अब बिग्रियो भनेर कसरी पत्ता लाग्छ? कुहिएसी गनाएसी हो त होइन।
यति अवधिसम्म यसको चाहिँ भ्यालिड अवधि हुन्छ भन्ने हुन्छ नि, त्यो छैन। यो यति अवधिसम्म बिग्रदैन, यति अवधिसम्म
यो के को लप्सी हो,
यो इम्ली हो, लप्सी होइन, इम्ली हो।
प्रयोग गर्न सकिन्छ भन्ने भएन।
इमिलीको अचार। अब यसको त हजुरको जस्तै
अचार होइन यो, तपाईँको इम्ली नै हो।
इम्ली नै हो।
इमिली नै हो। अब जस्तै ल मानव, अब यो
जरी अमिलो भनिन्छ नि, त्यो हो
जरी अमिलो हो,
कहिलेसम्म
जरी अमिलो।
जरी अमिलो।
युज गर्ने भन्ने छ कि छैन?
24/5/23सम्म एक महिनाभन्दा नि बढी भइसक्यो होइन। यसको कहिले बिग्रिन्छ भन्ने कुरा चाहिँ के छ त, आधार केही त होला नि त्यसको, कसरी भन्ने त हामीले?
5 केजीमा त 7-7 हो भनेको।
यहाँ पब्लिकले कसरी बुझ्ने त नि यो बिग्रिएको कि बिग्रिएको छैन भन्ने कसरी थाहा हुन्छ?
कहिलेसम्म उपभोग
छामेर त पत्ता लगाउँदैन मान्छेले, तपाईँ हामी नै होइन।
बेस्ट बिफोर भन्ने हुन्छ र यति महिनासम्म भन्ने।
अरूको त ट्र्याक हुन्छ, यसको त्यो पनि हुँदो रहेछ।
थाहा छैन।
यदि छैन भने किन हुँदैन, त्यति चाहिँ बुझाउनु।
23 अनि 5
बनेको डेट भएन क्या? अनि कहिलेसम्म चल्ने?
बिग्रिने यो सिद्धिने डेट छैन,
बनेको डेट छ, तर यो ठ्याक्कै कहिलेसम्म प्रयोग गर्न सकिन्छ भन्ने तपाईँको यसमा डेट छैन।
एकचोटि म उता।
कन्फर्म गर्नु त यसको यो हेर्ने को हो? यदि यो एक्सपायरी हो भने हो भन्नु पऱ्यो, होइन भने कहिले एक्सपायरी हुन्छ त्यो भन्नु पऱ्यो। यदि जनताले हेर्दाखेरि यो ठिक हो कि भनेर कसरी पत्ता लगाउने त्यो दिनु पऱ्यो क्या। यदि तिनवटा कुराको उत्तर भयो भने बल्ल यसको भेरिफाई गर्न सकिन्छ। डेली अपडेट कसरी भयो त?
डेली भयो 2 दिन 3 जस्तो सामानहरू आउने कि हेरेर निकाल्नु पर्छ क्या हामीले।
के पेन्डिङ रह्यो कि यो
त्यो चाहिँ भएन। तपाईँले जति भन्यो नि त्यो देखिन्न क्या, गर्नु होला डेली अपडेट भन्न चाहिँ, तर रियलिटीमा त्यो देख्दैन नि। अलिकति तपाईँहरू त्यहाँ पनि चाहिँ गर्ने कुरा चाहिँ अलिक ध्यान दिनै पर्छ क्या। तपाईँ हामी जस्तै मान्छेले खान्छ भोलि त्यही हो हामीले खाने पनि हो, तपाईँहरूले हामीले खाने सबैले एउटै हो नि त। त्यसपछि कम्तीमा सबैले खाने चिज भएछ त्यसलाई सुरक्षित गरौँ भन्ने त सबैको ध्यान भयो भने बल्ल बन्ने हो। हामी त आज एक दिन आएको, तर वर्ष दिन त तपाईँहरूकै हातमा हुन्छ नि त। एक दिन आएर त सबै कुरा नियन्त्रित त हुँदैन। के भने कम्तीमा सुरक्षित जनतालाई सुरक्षित दिनु पर्यो। र त्यहाँ हेर्दाखेरि पब्लिकले यो चाहिँ चिज मेरो लागि ठिक रहेछ खानेकुरा भने सामान्य मान्छेले आएर हेर्दाखेरि त्यो पत्ता लगाउन सकोस् क्या। भनेको त्यसको यति दिनभित्र सिद्धिँदैछ, यति गते यो सिद्धिँदैछ भन्ने कुरा हेर्न पाइयो भने बल्ल पो छान्न सजिलो हुन्छ, चिज पनि राम्रो। यत्रो सेन्टरमा पनि यस्तो छ भने चाहिँ हामीले अरूबाट के अपेक्षा गर्ने?
अलिक सानो
त्यो चाहिँ हजुरहरूले त्यो कम्तीमा मिनिमम चिज चाहिँ मिलाउनै पर्छ।
आज जुन 7 विश्व खाद्य सुरक्षा दिवस पनि भएको हुनाले र हाम्रो बजार भरतपुर महानगरपालिकाको एउटा कोर फङ्सनभित्र बजार अनुगमन पनि पर्ने भएको हुनाले बजार अनुगमनलाई हामीले रिगरसली गर्दै आएको र भोलिका दिनमा नि गर्ने हाम्रो वचनबद्धता छ। रिगरसली गर्ने सिलसिलामा आज विश्व खाद्य सुरक्षा दिवसको सन्दर्भ पनि पारेर विभिन्न बजारका भाटभटेनी लगायत विभिन्न स्थानहरूमा चाहिँ हामीले चाहिँ अनुगमन गऱ्यौँ। अनुगमन गर्दा केही चाहिँ कमी कमजोरी, त्रुटि र अलिकति विसङ्गति पनि देखिएको अवस्थामा चाहिँ हामीले चाहिँ नि त्यस्ता खाद्य अखाद्य पदार्थहरूलाई डिस्पोज पनि गरियो र भोलिका दिनमा पनि महानगरले एउटा क्विक रेस्पोन्स टिम QRT गठन गरेर भोलिका दिनमा पनि यसरी रिगरसली चाहिँ अनुगमन गर्छ र भरतपुरवासीलाई स्वस्थ र स्वच्छ खाना खान पाउने उनीहरूको राइट्स हो। त्यो राइट्सलाई चाहिँ सम्वर्धन, प्रवर्धन र एडभोकेसी र अवेरनेस गर्ने कुरामा भरतपुर महानगरपालिका कटिबद्ध छ। भोलिका दिनमा नि यस्तै चाहिँ अनुगमन रिगरसली नियमित रूपमा हुन्छ।
जस्तो आम नागरिकलाई चाहिँ यस्तो यो खाद्य सुरक्षा गर्नका लागि होइन, जस्तो अखाद्य कुराहरू नराख्नका लागि होइन, म्याद गुज्रेका सामान नराख्नका लागि के आह्वान गर्न चाहनुहुन्छ?
त्यसका लागि डेफिनेटली हुन्छ। हामीले सञ्चार माध्यमहरूमा तपाईँहरू जस्ता एउटा बोनाफाइड मिडियाहरूलाई पनि विनम्र अनुरोध गर्छौँ।